नेपाल र चीनको सहमति अनुसार सगरमाथाको नयाँ उचाइ घोषणा हुँदै। नापी विभागले आज सगरमाथाको नयाँ उचाइ घोषणा कार्यक्रमबारे जानकारी दिने भएको छ। मङ्सिर 10 गते बसेको मन्त्रिपरिषद बैठकले सगरमाथाको उचाइ घोषणा गर्न भूमि व्यवस्था मन्त्रालयलाई स्वीकृति दिएपछि आज नयाँ उचाइबारे जानकारी दिन लागि हो। बिहान 11 बजे मिनभवन स्थित नापी विभाग परिसरमा पत्रकार सम्मेलन गरेर त्यसको तयारीबारे मन्त्रालयले जानकारी दिनेछ। चीन र नेपालको सहमतिमा एकसाथ मङ्सिर 23 गते नयाँ उचाइ घोषणा हुनेछ। विभाग स्रोतका अनुसार सगरमाथाको उचाइ बढेको छ। नेपालले गत वर्ष पहिलो पटक आफ्नै स्रोत साधनको उपयोग गर्दै विश्वकै सर्वोच्च शिखर सगरमाथाको उचाइ मापन गरेको थियो। नापी विभागका प्रमुख अधिकृत खिमलाल गौतमको नेतृत्वमा गएको टोली उचाइ मापन गरेर गत वर्षको जेठ महिनामा काठमाडौँ फर्किएको थियो। उनीहरूले सगरमाथाको चुचुरोमा 1 घण्टाभन्दा बढी समय बिताएर अध्ययन गरेका थिए। ग्लोबल नेभिगेसन स्याटेलाइट सिस्टमको प्रयोग गर्दै सगरमाथाको उचाइ लिने काम भएको थियो। 6 महिनामा नै उचाइ सार्वजनिक गर्ने भनिए पनि प्राविधिक कारणले नयाँ मिति घोषणा गर्न ढिलाइ भएको हो। नेपाल र चीनबीच संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा गर्ने सहमति भएकोले पनि यसले समय लिएको अधिकारीहरू बताउँछन्। गत वर्ष असोजमा चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउँदा नेपाल र चीनका राष्ट्राध्यक्षहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने, वैज्ञानिक अध्ययन गर्ने सहमति भएको थियो। दुवै राष्ट्राध्यक्षहरूले सगरमाथा नेपाल र चीनबीच मित्रताको प्रतीक रहेको बताएका थिए। सी नेपाल आउनु अघि नै नेपालले सगरमाथाको उचाइ मापन गरिसकेको थियो। चीनले भने कोरोना संक्रमणबीच यही वैशाखमा सगरमाथाको उचाइ नापेको थियो। त्यसैले संयुक्त विज्ञप्तिमा सगरमाथाको उचाइ मापन गरेर संयुक्त रूपमा नै उचाइ घोषणा गर्ने सहमति भएकोले नेपालले गरेको अध्ययनको निष्कर्ष सार्वजनिक गर्न ढिला भएको हो। 72 सालको भूकम्पपछि सगरमाथाको उचाइमा घटबढ भएको हुन सक्ने अनुमान गरिएको छ। चीनले भूकम्प अघि नै सगरमाथाको उचाइ घटेको दावी गरेको थियो, तर नेपालले भने सगरमाथाको उचाइ पहिले झैँ 8848 मिटर नै रहेको दावी गर्दै आएको छ। फिर्ता लिन्न बरु 38 पेजको दस्तावेज बनाउँछु, प्रचण्ड। सत्तारूढ नेकपामा शक्ति सङ्घर्षले पार्टी एकता थरमराइरहेको बेला एक अध्यक्ष बिना नै स्थायी समिति बैठक सुरु भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमै आइतबार बैठक बसेको हो। तर ओलीले पत्र पठाएर आफ्नो अनुपस्थितिको कारण खुलाएका थिए। अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावले पार्टीभित्र हुने स्वस्थ र मर्यादित छलफलको सम्पूर्ण सीमा भत्काएर पार्टीभित्रको नीतिगत बहसलाई शत्रुतापूर्ण अन्तर्विरोधमा पुर्याएको र त्यस्तो प्रस्तावलाई आफूले खारेज गरिसकेकाले बैठकमा त्यही विषयमा छलफलका लागि आउन आफू असमर्थ रहेको पत्र ओलीले पठाएका हुन्। ओली बिनाको बैठकमा अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल लगायतलाई कुनै गम्भीर निर्णय लिन अप्ठ्यारो देखिन्छ। तापनि बहुमत र अल्पमतको प्रक्रियामा पार्टीलाई धकेल्ने गरी स्थायी समिति बैठक पार्टी कार्यालय धुम्बाराहीमा सुरु भएको छ। ओलीले दाहाललाई पत्र फिर्ता लिनुपर्ने आफ्नो मान्यता अझै यथावत रहेको भन्दै स्थायी समिति सदस्यलाई पत्र लेखिरहँदा दाहालले भने आफ्नो प्रस्ताव फिर्ता नहुने अडान बैठकमा राखेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी कमिटिको बैठक बोलाउन निवेदन हाल्नुपर्ने परिस्थिति लज्जाजनक रहेको बताएका छन्। पार्टी कार्यालय धुम्बाराहीमा बसेको स्थायी कमिटी बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले एकजनाको जिद्दीका कारण पार्टी नै समाप्त हुन लागेको र बैठक बोलाउन समेत निवेदन हाल्नुपर्ने लज्जाजनक परिस्थिति पैदा भएको टिप्पणी गरेका थिए। के नेपालमा राजतन्त्र फर्कन सक्ने राजनैतिक र संवैधानिक आधार छन् त? राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै राजधानी काठमाडौँसहित देशका विभिन्न भागहरूमा प्रदर्शन भएपछि नेपालमा फेरि एकपटक राज संस्था पुनर्स्थापनाबारे चर्चा परिचर्चा सुरु भएको छ। एकथरीले नेपालमा कुनै न कुनै खाले राज संस्था फर्कन सक्ने दावी गरिरहेका छन् भने वर्तमान सङ्घीय गणतन्त्रात्मक प्रणालीमा विश्वास राख्नेहरू कुनै पनि हालतमा राज संस्था नफर्कने बताउँछन्। राजनीतिशास्त्रीका अनुसार अहिलेकै जनमतका आधारमा राज संस्था चाहिनेको मत धेरै भए पनि राजनीतिक परिवर्तनका माध्यमबाट त्यो पुनर्स्थापित हुन सक्ने देखिँदैन।
कतिपय संविधानविदहरू राजतन्त्रका पक्षमा जनमत बढेर जाने र त्यस्तो शक्तिले 2/3 बहुमत ल्याएर अहिलेकै संविधान संशोधन गरेर राजसंस्था पुनर्स्थापित गर्न सक्ने विकल्प रहेको बताउँछन्। 62-63को आन्दोलनपछि राजसंस्था चाहने जनमतलाई कुनै स्थान नदिएको र नेताहरूकै व्यवहारका कारण त्यस्तो जनमतको आधार बढ्दै गएको कतिपय विश्लेषकको दावी छ। 62-63मा नेपालमा परिवर्तनका लागि विदेशी संलग्नता देखिएको थियो। त्यसबेला राजसंस्थाप्रति विश्वास राख्ने शक्ति, परम्परागत शक्ति र सांस्कृतिक शक्तिलाई पूर्ण रूपमा व्यवस्था गरियो। त्यो असङ्गठित शक्ति ठूलो हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय संलग्नता र त्यो बेलाको अवस्थाका कारण बोल्न नसकेको अवस्था थियो। त्यसयता देशमा भ्रष्टाचार बढ्दै गयो, राजनीतिक प्रयोग असफल भएको छ। देशको सार्वभौम सत्तामाथि विभिन्न किसिमका सम्झौता देखा परे। त्यसले गर्दा ती शक्तिहरू सङ्गठित हुन थाले। त्यसैले उनीहरूको दबेको आवाज आज देखिएको छ। उक्त असङ्गठित शक्ति पूर्ण रूपमा सडकमा नआइसकेको र भोलि कुनै रूपमा देखा पर्छ भन्ने अहिले भन्न नसकिने उनले बताएका थिए। राजतन्त्र पक्षधर पिपल्स रिभ्यू पत्रिकाका प्रधान सम्पादक पुष्पराज प्रधान नेपालमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता विदेशीको एजेन्डाको कुरा रहेको हाल जनताले बुझेको बताउँछन्। उनले अहिलेको संविधान नेपाली जनताको हित विपरीत भएकाले बनेको 5 वर्षमै विरोध सुरु भएको बताउँछन्। नेपालमा फेरि राजसंस्था आउन सक्ने दावी गर्दै उनले भने, राजसंस्थालाई जनताले नै पुनर्स्थापित गर्न सकिहाल्छन् नि। नेपाल र चीनको सहमति अनुसार सगरमाथाको नयाँ उचाइ घोषणा हुँदै। नापी विभागले आज सगरमाथाको नयाँ उचाइ घोषणा कार्यक्रमबारे जानकारी दिने भएको छ। मङ्सिर 10 गते बसेको मन्त्रिपरिषद बैठकले सगरमाथाको उचाइ घोषणा गर्न भूमि व्यवस्था मन्त्रालयलाई स्वीकृति दिएपछि आज नयाँ उचाइबारे जानकारी दिन लागि हो। बिहान 11 बजे मिनभवन स्थित नापी विभाग परिसरमा पत्रकार सम्मेलन गरेर त्यसको तयारीबारे मन्त्रालयले जानकारी दिनेछ। चीन र नेपालको सहमतिमा एकसाथ मङ्सिर 23 गते नयाँ उचाइ घोषणा हुनेछ। विभाग स्रोतका अनुसार सगरमाथाको उचाइ बढेको छ। नेपालले गत वर्ष पहिलो पटक आफ्नै स्रोत साधनको उपयोग गर्दै विश्वकै सर्वोच्च शिखर सगरमाथाको उचाइ मापन गरेको थियो। नापी विभागका प्रमुख अधिकृत खिमलाल गौतमको नेतृत्वमा गएको टोली उचाइ मापन गरेर गत वर्षको जेठ महिनामा काठमाडौँ फर्किएको थियो। उनीहरूले सगरमाथाको चुचुरोमा 1 घण्टाभन्दा बढी समय बिताएर अध्ययन गरेका थिए। ग्लोबल नेभिगेसन स्याटेलाइट सिस्टमको प्रयोग गर्दै सगरमाथाको उचाइ लिने काम भएको थियो। 6 महिनामा नै उचाइ सार्वजनिक गर्ने भनिए पनि प्राविधिक कारणले नयाँ मिति घोषणा गर्न ढिलाइ भएको हो। नेपाल र चीनबीच संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा गर्ने सहमति भएकोले पनि यसले समय लिएको अधिकारीहरू बताउँछन्। गत वर्ष असोजमा चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउँदा नेपाल र चीनका राष्ट्राध्यक्षहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने, वैज्ञानिक अध्ययन गर्ने सहमति भएको थियो। दुवै राष्ट्राध्यक्षहरूले सगरमाथा नेपाल र चीनबीच मित्रताको प्रतीक रहेको बताएका थिए। सी नेपाल आउनु अघि नै नेपालले सगरमाथाको उचाइ मापन गरिसकेको थियो। चीनले भने कोरोना संक्रमणबीच यही वैशाखमा सगरमाथाको उचाइ नापेको थियो। त्यसैले संयुक्त विज्ञप्तिमा सगरमाथाको उचाइ मापन गरेर संयुक्त रूपमा नै उचाइ घोषणा गर्ने सहमति भएकोले नेपालले गरेको अध्ययनको निष्कर्ष सार्वजनिक गर्न ढिला भएको हो। 72 सालको भूकम्पपछि सगरमाथाको उचाइमा घटबढ भएको हुन सक्ने अनुमान गरिएको छ। चीनले भूकम्प अघि नै सगरमाथाको उचाइ घटेको दावी गरेको थियो, तर नेपालले भने सगरमाथाको उचाइ पहिले झैँ 8848 मिटर नै रहेको दावी गर्दै आएको छ। फिर्ता लिन्न, बरु 38 पेजको दस्तावेज बनाउँछु, प्रचण्ड। सत्तारूढ नेकपामा शक्ति सङ्घर्षले पार्टी एकता थरमराइरहेको बेला एक अध्यक्ष बिना नै स्थायी समिति बैठक सुरु भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमै आइतबार बैठक बसेको हो। तर ओलीले पत्र पठाएर आफ्नो अनुपस्थितिको कारण खुलाएका थिए।
अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावले पार्टीभित्र हुने स्वस्थ र मर्यादित छलफलको सम्पूर्ण सीमा भत्काएर पार्टीभित्रको नीतिगत बहसलाई शत्रुतापूर्ण अन्तर्विरोधमा पुर्याएको र त्यस्तो प्रस्तावलाई आफूले खारेज गरिसकेकाले बैठकमा त्यही विषयमा छलफलका लागि आउन आफू असमर्थ रहेको पत्र ओलीले पठाएका हुन्।